सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शक नमस्कार। सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत रावल। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामी कैलाली जिल्लाको गोदावरी नगरपालिकाको विषय प्रसङ्गमा केन्द्रित रहनेछौँ। जनप्रतिनिधिहरू नगरपालिकाको विकासका लागि के कसरी अगाडि बढिराखेका छन्, अर्थात् भनौँ नगरपालिकाका के के समस्याहरू छन्, चुनौतीहरू छन् र विकास निर्माणको काम के के भइराखेको छ, अर्थात् अझ भनौँ जनअपेक्षाहरू के के छन् भन्ने विषयमा केन्द्रित रहनेछौँ। त्योभन्दा अगाडि साताभरिका यी संक्षिप्त खबर।
सम्भव परियोजना शैक्षिक गुणस्तर विकासमा कोसे ढुङ्गा साबित भएको एक कार्यक्रमका सहभागीले बताएका छन्। युनिसेफ र रेस्टलेस डेभलपमेन्टको सहयोगमा पिसविन अछामद्वारा सञ्चालित सम्भव परियोजना मार्फत जिल्लाका विभिन्न ठाउँमा भइरहेका क्रियाकलापको समीक्षा गर्न मंगलसेनमा बसेको परियोजना सल्लाहकार समितिको बैठकले परियोजना सञ्चालन भएपछि विद्यालयको सरसफाईदेखि विद्यार्थीको क्षमता विकासमा समेत राम्रो परिवर्तन आएको निष्कर्ष निकालेको छ। जिल्ला समन्वयन समिति प्रमुख नरबहादुर कुँवरको अध्यक्षतामा बसेको बैठकले विद्यालयमा राम्रो काम भएको निष्कर्ष निकालेको हो। बैठकमा जिल्ला समन्वयन समिति उपप्रमुख टोप बहादुर रावल, जिल्ला समन्वयन विकास अधिकारी कपिल प्रसाद उपाध्याय, जिल्ला इन्जिनियर लाल बहादुर विष्ट, गैर सरकारी संस्था महासंघ अछामका उपाध्यक्ष जनक बटाला लगायत सरकारवालाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन पिसविनका कार्यक्रम संयोजक दीपक कुमार खड्काले गर्नुभएको थियो।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शकवृन्द, कैलालीको गोदावरी नगरपालिका कैलालीकै छवटा नगरपालिका मध्येको एउटा नगरपालिका, एउटा महत्त्वपूर्ण नगरपालिका। पहाडका 7वटा जिल्ला र तराईका 2वटा जिल्लालाई जोड्ने एउटा यो प्रवेशद्वार पनि हो। सांस्कृतिक, कृषि, पर्यटनका हिसाबले पनि यो नगरपालिका महत्त्वपूर्ण छ। अझ धार्मिक रूपमा त गोदावरी धाम जस्तो पवित्र स्थल छ यो नगरपालिकामा। यसरी विकासका थुप्रै सम्भावना हुँदाहुँदै पनि आशातीत रूपमा विकास निर्माणका कार्यहरू अगाडि बढ्न सकेका छैनन्। दर्शकवृन्द, गोदावरी नगरपालिका कैलालीका छवटा नगरपालिका मध्येको एउटा महत्त्वपूर्ण नगरपालिका हो। दुई तराई र 7 पहाडी जिल्ला जोड्ने सेतु हो गोदावरी नगरपालिका। साबिकको अत्तरिया नगरपालिका, मालाखेती, श्रीपुर, गेटा गाविस समावेश गरी 2073 साल फागुन 28 गतेका दिन गोदावरी नगरपालिका घोषणा गरिएको थियो। यो नगरपालिका 7 नम्बर प्रदेशकै एउटा महत्त्वपूर्ण प्रमुख संगम स्थल पनि हो। मुख्य बजार अत्तरिया, छेउमा गंगा गोदावरी, गोदावरी तटको हनुमानको विशाल मन्दिर, तराईको समथर भूमि, भावर प्रदेश अनि चुरे पर्वत श्रृङ्खला गोदावरीका परिचयहरू हुन्। यस्ता थुप्रै परिचयहरू छन् गोदावरीसँग। कला, संस्कृति, कृषि, पर्यटनको धनी क्षेत्र पनि हो गोदावरी। चुरे पर्वत श्रृङ्खलाको काखमा रहेको यो नगरपालिका 7 नम्बर प्रदेशको अस्थायी राजधानी धनगढीबाट 13 किलोमिटरको उत्तरमा पर्दछ। 12वटा वडाहरू रहेको यो नगरपालिका धार्मिक पर्यटनका हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। हजारौं हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु रहेको पवित्र नदी गोदावरीमा रहेको गोदावरी धाम यस क्षेत्रकै महत्त्वपूर्ण तीर्थस्थल पनि हो, जहाँ वर्षेनी नेपाल भारतबाट लाखौं दर्शनार्थीहरू पुग्ने गर्छन्। हावापानीको विविधता पनि गोदावरी नगरपालिकाको अर्को विशेषता हो। पहाड र तराईको उचाइगत भिन्नताका कारण फरक फरक हावापानीको अनुभव गर्न सकिन्छ यहाँ।
गोदावरी नदीसँगै खुटिया खोला, मोहना, खैराना गोदावरी सिंचाईका स्रोत हुन्। यद्यपि यी नदीबाट सिंचाईको पर्याप्तता भइसकेको छैन। पहल पक्कै भइरहेको छ गोदावरी नगरपालिकाबाट। जनअपेक्षाहरू तत्कालै पूरा गर्न सकिने अवस्था त छैन, तर प्रयास भइरहेको बताउँछन् जनप्रतिनिधिहरू।
समथिङ 80 लाख रुपियाँ नगरपालिकाबाट विनियोजित भएको रकम मध्येबाट हाम्रो 100% नै भनौँ अब केही काम सञ्चालनमा भइरहेछन् र कामहरू सम्पन्न पनि लगभग भइसके। र चारवटा कलभर्ट छन्, दुईवटा डिबी ट्युबवेलहरू छन्, एउटा अधुरो डिबी ट्युबवेल छ, त्यसलाई पनि हामी सम्पन्न गराइरहेछौँ।
55% कृषियोग्य जमिन छ। यो जमिनमा कसरी व्यावसायिक कृषि अर्थात् आधुनिक कृषि प्रणाली अँगाल्ने भन्ने विषयमा गोदावरी नगरपालिका योजना तर्जुमामा जुटिरहेको छ। कृषि पर्यटन विभिन्न जात जाति, भाषा, संस्कृति, परम्पराको धनी क्षेत्र मानिन्छ गोदावरी नगरपालिका। पवित्र गंगाको नामबाट नामाकरण गरिएको गोदावरी नगरपालिका नगर प्रमुख, नगर उपप्रमुख, विभिन्न ओडाका ओडाध्यक्षहरूको संयुक्त प्रयासमा यस नगरपालिकाको सर्वाङ्गीण विकासको खोजी भइराखेको छ।
हामी जब नवनिर्वाचित भएर आइसकेपछि जनताले राखेका अपेक्षा अनुसार तत्कालै सबै पुरा नहुन सके पनि हामीले अहिले वार्ड नम्बर 1 मा बाटाघाटाका कुराहरू, जहाँ जुन ठाउँमा अहिलेसम्म ग्राभेलै नभएको ठाउँमा त्यस्ता अवस्था सबै ठाउँमा अब ग्राभेलको काम भइसकेको छ सबैतिर। र आगामी अब कालोपत्रे, आगामी वर्षमा कालोपत्रेको लागि हामीले ढल निकास कालोपत्रेको तयारी गरिरहेका छौँ आगामी आर्थिक वर्षमा।
सम्भावना नभएका होइनन् विकासका, तर समस्या र चुनौतीका पहाडहरू बढी छन्। तिनै समस्या र चुनौतीका पहाडमा थिचिएका छन् विकासका सम्भावनाहरू। कतिपय वडामा खानेपानीको विकराल समस्या छ, बिजुली छैन, सडक यातायातको समस्या छ।
न खानालाई पानी छ, गाई भैँसीलाई कहाँबाट खुवाउने, त्यस्तै खेतीपाती केही छैन, सागपात लाउँ भने केही छैन, हाम्रो सबैतिर समस्या छ।
यी सबै चुनौतीहरूलाई अवसरमा परिणत गर्ने प्रयासहरू र समस्यालाई प्राथमिकीकरण गरेर अगाडि बढिरहेको बताउँछिन् नगर उपप्रमुख रत्ना कठाइत।
यो जनप्रतिनिधि भइसके पछाडि चाहिँ हामीले थुप्रै समस्याहरू यो नगरपालिकाका छन्। त्यो समस्याहरूमा पनि अझै हामीले प्राथमिकताको आधारमा समस्याहरू जति पनि धेरै छन् त्यो समस्याहरूलाई प्राथमिकताको आधारमा चाहिँ 1 2 3 4 5 भनेर यसरी प्राथमिकरण गर्ने भनेर हामीले योजना बनाएका थियौँ। तर पनि यता कता यो पहिलो वर्ष चाहिँ हामी पनि जनप्रतिनिधि अलिकति सिकाइको अवस्थामा भएको हुनाले हामीलाई केही समय सिक्न पनि लाग्यो र हामीले योजनाहरू तर्जुमा गऱ्यौँ। त्यो तर्जुमा गर्दा धेरै सहभागितामूलक ढङ्गबाट योजना तर्जुमा गर्न सकेनौँ कि भन्ने हामीलाई अहिले फिल भइरहेको छ। तर अब नेक्स्ट इयरको जुन यो हामी प्लानिङ गरिरहेका छौँ, यो प्लानिङ गर्दा एकदम सहभागितामूलक ढङ्गबाट सबैको समावेश हुने गरेर चाहिँ योजना तर्जुमा गरेर पक्कै पनि साँच्चै गोदावरी नगरपालिकाको 12वटा वार्डमा कुन समस्या छ, त्यो समस्यालाई चाहिँ हामीले कसरी समाधान गर्ने भन्नेतर्फ चाहिँ हाम्रो ध्यान गएर प्राथमिकताको आधारमा पहिलो, दोस्रो, तेस्रो यस्तै गरेर चाहिँ प्राथमिकरण गरेर हामी विभिन्न योजनाहरू चाहिँ अगाडि बढाउने प्रयास गर्नेछौँ।
संविधान तह न्यायिक समितिकी संयोजक समेत रहेकी नगर उपप्रमुख कठाइतले धेरै मुद्दा उजुरीहरू आउने गरेको बताउँदै ती मुद्दा उजुरीहरूलाई निरूपण गर्ने काम पनि भइरहेको बताइन्।
यो नगरपालिकामा चाहिँ 3 जनाको एउटा समिति रहेको छ। समिति बनिसके पछाडि हामीले थुप्रै किसिमका यो नगरपालिकामा चाहिँ मेलमेलाप मार्फत धेरै मुद्दाहरू चाहिँ उजुरीहरू निरूपण गरेका छौँ। त्यसमा कस्तो मुद्दाहरू आउँदैछ भन्दा गोदावरी नगरपालिकामा चाहिँ घरेलु हिंसाका मुद्दाहरू पनि छन्, त्यस्तै गरेर जग्गा र सिमाना विवादका कुराहरू छन्, त्यस्तै गरेर लेनदेनका समस्याहरू, त्यस्तै गरेर अंशबण्डाका र सम्बन्ध विच्छेदका यस्ता मुद्दाहरू चाहिँ आउने गरेको छ। त्यसलाई मुद्दा भन्नु हुँदैन भन्ने गरिन्छ, तर पनि त्यो उजुरीहरूलाई चाहिँ हामीले दर्ता गरेर फाइलिङ सिस्टममा राखेर डकुमेन्टहरू चाहिँ त्यसरी अगाडि बढाउने गरेका छौँ। र यो गोदावरी नगरपालिकामा चाहिँ अहिलेसम्म 30वटा मुद्दा चाहिँ हामीले दर्ता गरिसकेको अवस्था छ। त्यसमा चाहिँ मिलापत्रको तर्फबाट ढङ्गबाट चाहिँ हामीले 15वटा मुद्दाहरूलाई चाहिँ मिलापत्र गराएर दुईटै पक्षलाई चाहिँ यो जितजितको अनुभूति गराउनको लागि न्याय सम्पादन गर्न हामी सक्षम भएका छौँ।
जनअपेक्षाहरू धेरै छन्, तर ती जनअपेक्षाहरूलाई पूरा गर्नका लागि हरदम हरपल जनप्रतिनिधिहरू लागिरहेका छन्।
यस वर्ष गोदावरी नगरपालिकामा के कस्ता कामहरू भए, खास गरी आर्थिक वर्ष 2074-75 यो नगरमा के कस्ता विकास निर्माणका कामहरू भए, आजको श्रृङ्खलामा हामी यही विषयमा चर्चा गरिराखेका छौँ। हामीसँग हुनुहुन्छ गोदावरी नगरपालिकाका नगर प्रमुख हरिसिंह साउद। यहाँलाई स्वागत छ।
धन्यवाद।
पहिलो वर्ष बिताउनु भयो, खास गरी जनप्रतिनिधि भएपछि पहिलो वर्ष, यो वर्ष के कसरी काम गर्नुभयो?
पहिलो वर्ष चाहिँ हामीले यो गोदावरी नगरपालिकामा जुन उपस्थिति भइसकेपछि विभिन्न कामहरू पहिले कुरो चाहिँ सभा सम्पन्न भएर नगरसभाबाट लगभग लगभग हामीहरूले चाहिँ विभिन्न वडामा 80 लाखका दरले चाहिँ 12 वडामा हामीले विनियोजित गऱ्यौँ। वडा भेलाबाट नै विनियोजित भयो र अन्य केही बजेटहरू नगरबाट पनि गर्ने हिसाबले हामी अगाडि बढ्यौँ र यो बढ्ने क्रममा हामीसँग यस गोदावरी नगरपालिकामा विभिन्न शीर्षकमा कामहरू सम्पन्न भएका छन्। लगभग लगभग अहिले कामको सिलसिलामा बजेटको आधार लगभग हामीसँग 41 करोडको बराबरको काम हामीसँग सम्पन्न भएको छ र सम्पन्न हुने क्रममा छ। र हामीले बाटोघाटो शीर्षकमा काम गरेका छौँ। लगभग यो गोदावरी नगरपालिकाभित्र विभिन्न वडामा बाटोलाई प्राथमिकता दिएको छ र बाटो सँगसँगै खानेपानीलाई पनि प्राथमिकतामा राखेको छ। शिक्षा, स्वास्थ्य अनि कालोपत्रहरू, कलबटहरू, ढल निकासहरू, यी कामहरू हामीले अगाडि बढाएका छौँ। तटबन्धनका कुराहरू छन् र गाउँघर क्लिनिक भनेर हामीले गोदावरी नगरपालिकाको 4 नम्बर वडा फुलबस्ती र पटरियानी भन्ने ठाउँमा चाहिँ गाउँघर क्लिनिक स्थापना गरेका छौँ। यो दुर्गम वडाहरूलाई पहिलो प्राथमिकता राख्नुपर्छ भनेर यो लगभग लगभग अहिले हामीसँग चाहिँ गोदावरी नगरपालिकाको चापसल्लीमा यो नाइलसम्म पुग्न बाटो पुगिराखेको अवस्था छ।
नगर प्रमुख हुँदाको पहिलो अनुभव कस्तो रह्यो अथवा चाहिँ यो नगरपालिकाका लागि यहाँले के गर्ने अठोट गर्नुभएको थियो, यो सम्बन्धी पनि बताइदिनुहोस्।
अब पहिलो कुरो त यो नगर यो 20 वर्षपछि स्थानीय निर्वाचन सम्पन्न भएर र 20 वर्षको दौरानमा जुन जनताको आकांक्षा, आशा आकांक्षाहरू हामीले जनप्रतिनिधिहरू उपस्थित भइसकेपछि द्रुत रूपमा, द्रुत गतिमा हाम्रा काम हुन्छन् भन्ने चाहिँ सोच थियो, स्वाभाविकै पनि हो। त्यो काम हामीले यो बजेटले भ्याएसम्म हामीले त्यसलाई अगाडि बढाउन चाहिँ तिर लाग्यौँ र अगाडि बढायौँ पनि। र हामीले यसै क्रममा पनि गोदावरी नगरपालिकालाई हेर्नुपर्छ, पहिलो प्राथमिकता भने यहाँको नगरको प्रत्येक जनताको सबै चिजमा पहुँच हुनुपर्छ भन्ने हाम्रो सोच रह्यो। र त्यसै सिलसिलामा पनि अब हामीले यो गोदावरी नगरपालिकामा अब नयाँ नयाँ पनि हामी भएको कारणले गर्दा केही कुरा जुन चाहिँ को अवस्था सबै चिजलाई अब भवनका कुराहरू गरौँ, हाम्रो नयाँ भावनाले भवनमा को अवस्था पनि हामीसँग रहेन, वार्ड कार्यालयहरूको चाहिँ अवस्था पनि हामीसँग रहेन, किनभने अहिलेसम्म हामीले भाडा तिरेर चाहिँ अगाडि बढाएको अवस्था छ। हामीसँग एउटा समस्या र चुनौतीको कुराहरू छ। तर पनि हामीले अब यसलाई पार गर्दै गोदावरी नगरपालिकाले 15 कट्टा जग्गा किनेको छ र अब त्यसमा असारदेखि भवन लगाउने क्रममा चाहिँ अगाडि बढ्नेछौँ। तर यसमा भइरहँदा पनि अब यो पर्यटकीय क्षेत्रलाई कसरी अगाडि बढाउने, गोदावरी नगरपालिकाभित्र तराईका केही भागहरू र पहाडका केही भागहरू छन् दुईटा वडामा 4 र 12 मा, त्यसलाई पर्यटक रूपलाई कसरी चाहिँ यहाँ भित्र्याउने र कसरी त्यसलाई अगाडि बढाउने भन्ने हामीले सोचका साथ अगाडि बढ्दै यहाँ गोदावरी नगरपालिकाभित्र बस पार्क छ, त्यो बस पार्कको डिपिआर गरेका छौँ र त्यसलाई हामी केन्द्रमा, प्रदेशमा, केन्द्रमा अस्ति नै गएर विभिन्न योजनाहरूको लागि म त्यो मन्त्रालयमै गएर ती डकुमेन्टहरू बुझाएको छु। अनि लामीतालको सवालका कुरा छन्। अब गोदावरी नगरपालिकाको बसभन्दा पूर्वतिरको ठाउँ लगभग 30-35 बिघाको अवस्था छ, त्यसलाई पार्क सहितको बनाएर विभिन्न चाहिँ त्यसमा केटाकेटी खेल्ने, मान्छेले चाहिँ आकर्षणका रूपमा अगाडि बढाउनको लागि बिचमा ताल 15 चाहिँ बिघा जति ताल छ र त्यसको एरिया 35 बिघाको त्यसको एरिया छ। तर त्यसमा विभिन्न खालका चाहिँ पर्यटकहरूलाई लोभ्याउने अथवा पर्यटकहरूलाई उपस्थित गराउनको लागि हामीले ती संरचनाहरू चाहिँ को लागि मास्टर प्लान होइन, डिपिआर नै बनिसकेको छ।
बनाउने मास्टर प्लान बनाउनु भएको बनिसकेको छ।
तर डिपिआर भन्दा त्यहाँ पानी सुकाएको छ।
अहिले पानी सुकिराखेको छ त्यहाँ।
पानी के कारणले सुकाएको छ भने अब त्यो ताललाई एकरूपता दिनु पर्यो। कुनै ठाउँ गहिरो, कुनै ठाउँ अब कम भएर चाहिँ त्यसलाई किन अब तालमा अब सधैँभरि त्यसलाई सुकाउने अनि त्यसलाई मर्मतै गर्ने काम त हुन सक्दैन। अब यो अवस्थामा हामीले त्यसलाई मर्मत गरेर सबैमा एउटै खालको वातावरण सिर्जना गर्ने हो भने अनि बारम्बार त्यसलाई चाहिँ नहेरेर डुङ्गा पनि सञ्चालन गर्न सक्ने, माथिबाट पुलहरू, झोलुङ्गे पुलहरू पनि बनाउन सक्ने, अनि त्यो मन्दिरहरू पनि बनाउन सक्ने, केही कुरा चाहिँ तालसँग सम्बन्धित गरेर चाहिँ अन्य जनावरहरूलाई पनि त्यहाँ राख्न सकिने र वरिपरि कटेजहरू लगाएर विभिन्न चाहिँ फुलहरू चाहिँ को वृक्षारोपण गर्ने त्यो खालका सब डिपिआर गरिसकेको छ,
भनेपछि पर्यटकीय दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण ताल छ त्यो।
त्यो बनाएको छ। र अब हामीले गोदावरीलाई पनि, गोदावरी धार्मिक स्थललाई पनि अगाडि बढाइरहेको अवस्था छ।
गोदावरीका नाममा पटक पटक थुप्रै बजेटहरू पनि आए, तर त्यसको त्यति विकास हुन सकेको छैन। अब गोदावरी नगरपालिकाले त्यस क्षेत्रको विकासका लागि अझै पहल गर्छ भन्ने हो।
हामी एकदमै गोदावरी नगरपालिकाभित्र गोदावरी धाम पर्यटकीय क्षेत्र पनि हो, महाकुम्भ लागेको ठाउँ पनि हो र पहाडको फेदी पनि हो। यसले गर्दा यो पुर्खौँ पुर्खादेखि धार्मिक स्थल पनि हो। त्यसलाई भी टावर बनाएर अनि केबल कारको अवस्था बनाएर हामीले केबल कारको पनि सर्वेक्षण गरिसकेका छौँ, डिपिआर बनाउने तयारीमा छौँ, लगभग अन्तिम अवस्थामा हाम्रो भएको छ। र यहाँको विकासको लागि अनि बाह्य पर्यटकहरूलाई भित्रिनको लागि यी चाहिँ हामी काम पहल गर्नेछौँ। र मैले मन्त्रालयमा पनि चाहिँ भनिसकेको अवस्था छ र प्रदेशका नेतृत्वज्यू, मन्त्रीज्यूहरू समक्ष पनि मैले यो कुरा राखेको छु, चाहिँ केन्द्रमा मैले यो कुरा राखेको छु।
अब यो भयो धार्मिक कुराहरू। खास गरी अझै पनि गोदावरी नगरपालिकाका कैयौँ वाडाहरूमा चाहिँ बिजुली पुगेको छैन। त्योभन्दा अझ अर्को विकराल समस्या के छ भने खानेपानीको निकै अभाव छ। यसलाई कसरी लिइराख्नु भएको छ? यस क्षेत्रको विकासका लागि तपाईँहरूले कसरी पहल अगाडि बढाइराख्नु भएको छ?
अब हामीले समस्या एकदमै छ, किनभने गोदावरी नगरपालिका यो भेगको चाहिँ हिसाबले जस्तै हाम्रो एउटै वडा यो नगरपालिकाका अन्य वडाभन्दा ठुलो छ, 12 नम्बर त्यस्तै छ, 4 नम्बर त्यस्तै छ। किनभने त्यहाँ अब त्यहाँको बस्तीमा 8, 10, 20 घर यता छन्, 8, 10, 20 घर यता छन्, राज्यको सम्पत्तिले पुग्न सक्ने आधारहरू छैनन्। त्यसै कारणले हामीले त्यही पनि हामीले पर्याप्त रूपमा चाहिँ उहाँहरूको पहुँच चाहिँ हुनुपर्छ भनेर बस्ती विकासको लागि अघि पनि भने चाहिँ त्यहाँ सडकलाई जसरी पनि त्यहाँ लाग्नुपर्छ। त्यो सडकलाई त्यहाँ हामीले उपस्थित त्यो बनाइसकेपछि अनि यी बत्तीहरू चाहिँ पनि चाहिँ त्यहाँ लाइन सुरु गर्नुपर्छ। र खानेपानी त महत्त्वपूर्ण हो, पहिले जीवनको लागि अतिभन्दा अति आवश्यकता खानेपानी हामीले त्यहाँ जसरी पनि लाउनुपर्छ भनेर हामीले गोदावरी 12 नम्बरमा पनि खानेपानीलाई 16 लाख रुपियाँ चाहिँ त्यहाँ एउटै चाहिँ उसलाई ड्युटेबल गऱ्यौँ। मुरी भावरमा पनि चाहिँ त्यो पहाडी लाइन चाहिँ 4 नम्बर भए ठाउँमा पनि ठिक छ, हामीले अब त्यसैलाई किनभने पहिलो प्राथमिकता त्यो दुर्गम क्षेत्रलाई दिनुपर्छ भने त्यहाँ पनि चाहिँ 15 लाख रुपियाँ विनियोग गरेर त्यहाँ चाहिँ काम सञ्चालन भइराखेको अवस्था छ।
गुनासो के छ भन्दाखेरि गाउँमा निर्वाचनका बेला जनता माझ आउँछन् नेताहरू, तर फर्किँदैनन्। अझै पनि हाम्रो घरमा खानेपानी छैन, हामीले खानेपानी पाएका छैनौँ, खानेपानी ल्याइदिनु पाए हुन्थ्यो भन्ने खालको गुनासो छ, जनताको माग पनि छ, होइन? यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
यो हामी अब त्यो स्वाभाविक हो, हामी चुनावका बखत विभिन्न चाहिँ त्यहाँ जनतामा प्रत्येक गाउँ घर दैलोमा गएर हामी यहाँहरूका समस्यालाई यो हामीले बर्कत र बुद्धिले भ्याएसम्म हामी एकदमै तपाईँहरूको पक्षमा काम गर्नेछौँ भन्यौँ, स्वाभाविकै हो। तर पनि अहिले चाहिँ यो भित्र आइरहँदा हामीले जुन पक्षमा चाहिँ गतिले काम गर्न चाहिँ पर्ने हो र चाहिँ दिनुपर्ने हो, हाम्रो आर्थिक अवस्थाले गर्दा पनि चाहिँ नहुँदो रहेछ। किनभने यो चाहिँ मुखले भन्नु र चाहिँ स्रोत साधनहरू अभावका कारणले पनि हामीलाई चाहिँ समस्या हुँदो रहेछ।
नगरपालिकाका स्रोत साधनहरूको अभाव,
त्यही पनि हामीले त्यो प्राथमिकता यो तराईका वडाहरूमा होइन कि पहाडका वडाहरूमा खानेपानीको समस्या, स्वास्थ्यको समस्या, बाटाघाटा र बिजुलीको समस्या, कोटा विषयहरूको समस्यालाई कसरी चाहिँ त्यो समाधान गर्न सकिन्छ, हामी त्यसमा एकदम पहल, बढीभन्दा बढी पहल गरिराखेको अवस्था छ।
यी भए। अब आगामी दिनमा तपाईँ कसरी अगाडि बढ्नुहुन्छ?
हामीले पहिलो कुरा त कुनै नगरपालिका कुनै सहर बनाउँदाखेरि मास्टर प्लान नै हो, प्रोफाइल। अब हामीले मास्टर प्लान बनाउनुपर्छ, प्रोफाइल बनाउनुपर्छ भनेर पहिलो नगरसभाबाटै अथवा त्यो काम गर्न सोच बनाइराखेको अवस्थामा कृषिलाई पहिलो प्राथमिकता दिनुपर्छ र कृषिलाई रोजगारीमूलक बनाउनुपर्छ र चाहिँ आधुनिक तरिकाले लैजानुपर्छ भनेर हामीले त्यो सोचका साथ अगाडि बढेका छौँ। एउटा कुरो। दोस्रो कुरो चाहिँ अब यहाँका युवाहरूलाई शिक्षा कस्तो खालको दिने, शिक्षा भनेको अबको अवस्थामा प्राविधिक खालको शिक्षा यदि त्यो मान्छेले पढे नोकरी मात्र होइन, त्यसले आफै रोजगार सिर्जना गरेर आफ्नो जीविकोपार्जन गर्न सक्छ, त्यो खालको चाहिँ शिक्षाको हामी त्यसलाई अगाडि बढाइराखेका छौँ। दोस्रो कुरो, तेस्रो कुरो औद्योगिक क्षेत्र। अब कुनै ठाउँमा पनि विकास र चाहिँ पूर्वाधारलाई अगाडि बढाउनको लागि औद्योगिक क्षेत्र चाहिँ महत्त्वपूर्ण भूमिका छ। त्यो चाहिँ औद्योगिक क्षेत्र यहाँको विकासको लागि, यहाँको सबै सम्पूर्ण वातावरणको लागि, रोजगारी सिर्जना गर्नको लागि यसले ठुलो चाहिँ उपलब्धि हुने कारणले यसलाई पनि हामीले चाहिँ यो एउटा विकासको लागि हामीले एउटा पहल गर्ने र यसलाई चाहिँ यहाँ एउटा मास्टर प्लानकै उसमा राखेका छौँ।
विकास गर्दै हुनुहुन्छ
अनि अब मैले अघि पनि भने पर्यटन, हामी हरिद्वार भयो, पूर्णागिरी भयो, विभिन्न ठाउँमा त्यहाँ मान्छेहरू जान्छन्, त्यहाँका अरबौँ अरबौँ रुपियाँ हाम्रा नेपालीहरूको त्यहाँ जान्छ। किनभने हामी त्यहाँ धार्मिक रूपले जान्छौँ, कुनै न कुनै रूपले जान्छौँ, कुनै वातावरणीय रूपले जान्छौँ। त्यो अवस्था यहाँ सिर्जना गर्नुपर्छ। यो गोदावरी नगरपालिकाको क्षेत्रभित्र जुन हाम्रो धार्मिक पर्यटकीय क्षेत्रभित्र वैदेशिक पर्यटकहरूलाई भित्र्याउने खालको, लोभ्याउने खालको संरचना अगाडि बनाउनुपर्छ भनेर हामी यसलाई पनि चाहिँ मास्टर प्लानमै अगाडि बढाइराखेका छौँ।
धार्मिक पर्यटकले। अब यो क्षेत्रमा यहाँले अघि पनि भन्नुभयो, खास गरी अब ढल निकासको समस्या उत्तिकै छ, कटानको समस्या पनि त्यत्तिकै छ, होइन? कतिपय वडाहरूमा चाहिँ वर्षायाम लाग्दाखेरि निकै चिन्ता हुन्छ त्यहाँका बासिन्दाहरूलाई, अब डुबान हुन्छ, अब कतै कटान हुने समस्याहरू थुप्रै छन्। यो समस्यालाई कसरी लिनुभएको छ?
हामीले यो जुन नदी तटबन्धका कुराका सवालहरू छन्, गुरु योजना नै चाहिँ बनाउन सुरु गरिराखेका छौँ। गुरु योजनामा जस्तै खुटियामा त्यत्तिकै चाहिँ लगाउने हो भने त्यसले त्यो योपालि लगाउँछौँ, अर्कोचोटि बगाउँछ, अर्कोचोटि लगाउँछ, अर्कोचोटि बगाउँछ। हामी त्यो खालले बनाउन खोजे होइन, हामी गुरु योजना बनाइरहेछौँ। खुटिया कुन कहाँदेखि अहिले पनि हामी त्यसको डिपिआर गरिरहेछौँ, गुरु योजना बनाइरहेछौँ। मान्छेहरूले लगभग लगभग सिद्ध्यायो होलान्। त्यो खुटियाको पुरै त्यो ठाउँलाई गुरु योजना बनाएर भविष्यमा दीर्घकालीन चाहिँ त्यसलाई नियन्त्रण गर्ने कुरो। अनि गोदावरी खोलाको पनि हामी डिपिआर गरिरहेछौँ, गुरु योजना बनाएको छौँ। भविष्यमा दीर्घकालीन रूपले त्यसलाई क्षति नहुने र वातावरणलाई राम्रो हुने प्रभाव हुने हिसाबले त्यो पनि त्यहाँ डिपिआर गरिरहेछौँ। खैराना पुलको पनि हामी डिपिआर गरिरहेछौँ र चाहिँ अन्य चाहिँ मुसेली खोलाहरू त्यतातिर पनि डिपिआर गर्ने चाहिँ अवस्थामा हामी गइरहेछौँ। हामीसँग चाहिँ खोला नालाहरू छन्, पुल पुलेसाहरू छैनन्। अब धेरै हामीले पुल त बनायौँ, तर केही ठुला खालका पुलहरू जस्तै यो चैतन्यपुरको चाहिँ यहाँनिर मान्छे एक नम्बर वडामा बस्दा बस्दै पनि विकट जस्तै ठाउँहरू छन् यहीँनिर देख्नु भएको छ। यसको डिपिआर गरेका छौँ हामीले, झोलुङ्गे पुलहरूको डिपिआर गरेका छौँ।
गोदावरी नगरपालिकाका जनतालाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त यस गोदावरी नगरपालिकामा जुन यहाँका जनता दाजु प्रत्येक जनता 80,000 जनतालाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण कुनै पनि चाहिँ लोभ लालच नगरेर, कुनै पनि ठाउँमा चाहिँ मेरो तेरो नभनेर, पक्षपाती रूपमा नभएर यो समाजलाई को पक्षमा काम गर्ने चाहिँ अवस्था सिर्जना गर्नेछु। मेरो पहिलो कुरो चाहिँ त्यो हो। त्यसै कारणले अब यो हामीले यो पिचका कुराहरू हुन्, ग्राभेलका कुरा हुन्, ती कुराहरूलाई तर सम्बन्ध छ जनतासँग, तर पनि दीर्घकालीन सम्बन्ध बनाउने खालको वातावरण अगाडि बढ्ने हो।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, अन्तमा के भन्न चाहनुहुन्छ?
म निरन्तर रूपमा चाहिँ यो गोदावरीका प्रत्येक दाजुभाइहरूको, युवा, महिला, वृद्धहरूको पक्षमा काम गर्नेछु। ती कामलाई अगाडि बढाउनको लागि सम्पूर्णको साथको आवश्यकता छ। मैले त्यति भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। अब जुन अब यो एभी न्युजले अब हाम्रो विभिन्न ठाउँमा मोनिटरिङ गर्ने क्रममा यहाँहरू घुमिराख्नु भएको छ र त्यहाँका स्थानीय प्रतिनिधिहरूले गरेका क्रियाकलापलाई जनताको माझमा ल्याइराख्नु भएको छ। यसलाई म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूले यो अनुरूप नै अगाडि बढ्नुहोला र तपाईँहरूले हामीलाई साथ दिनुहोला भन्ने अपेक्षा तपाईँहरूसँग पनि म राख्दछु। र तपाईँलाई यहाँ आज जुन यो मलाई यहाँ बोल्ने अवसर दिनुभयो र एबी न्युजको ले चाहिँ जुन एउटा राष्ट्रिय मापदण्डको भित्र रहेर पनि यो चाहिँ हामीलाई आजको कार्यक्रममा उपस्थित चाहिँ गर्ने मौका, बोल्ने मौका चाहिँ दिनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यसरी गोदावरी नगरपालिकाले नगरपालिकाको समग्र विकासका लागि विभिन्न योजना निर्माण गरी आफ्ना कारबाहीहरू अगाडि बढाएको छ। यद्यपि सबैतिर समान रूपमा विकास हुन सकिराखेको छैन। धेरै ठाउँमा खानेपानीको हाहाकार छ। शिक्षा, स्वास्थ्य, सडक यातायातका थुप्रै समस्याहरू छन्। गोदावरी नगरपालिकाको अधिकांश भाग पहाडी इलाका भएका कारणले पनि समस्याहरू र चुनौतीहरू थपिएका छन्। यसैले गोदावरी नगरपालिकालाई भएका यी विद्यमान समस्याहरूको समाधान गरी एउटा समृद्ध नगरपालिका बनाउनका लागि जनप्रतिनिधिहरूको ध्यान अझै केन्द्रित बन्न जरुरी छ। भए गरेका काम कारबाहीहरूलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउनतिर नगरपालिकाले ध्यान दियोस्। हवस् त, सहकर्मी हरिश पुष्कर सहित आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.